Hello everyone, welcome to All Tech Nepali YouTube channel. Guys, आजको यस भिडियोमा चाहिँ हामीले फेसबुकमा ब्लक गरिएका व्यक्तिहरूलाई कसरी हेर्ने र त्यो व्यक्तिहरूलाई कसरी अनब्लक गर्ने त भन्ने कुरा हेर्न गइरहेका छौँ, राइट? अब तपाईँले कुनै पनि व्यक्तिलाई ब्लक गर्नुभएको थियो, अब त्यो व्यक्तिलाई फेरि अनब्लक गर्न चाहनुहुन्छ भनेपछि तपाईँले यो भिडियो हेरेर सजिलैसँग उक्त व्यक्तिहरूलाई चाहिँ अनब्लक गर्न सक्नुहुन्छ र फेरि कुराकानी स्टार्ट गर्न सक्नुहुन्छ है त। अब म तपाईँलाई मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु। त्यसको लागि तपाईँले फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसके पछाडि तपाईँले थ्री लाइनसँगै भएको यो मेनुको आइकनमा क्लिक गर्नुहोला। मेनुको आइकनमा क्लिक गरिसके पछाडि सेटिङको आइकन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि स्क्रोल गरेर तल जानुहोला। स्क्रोल गरेर तल गइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ ब्लकिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ब्लकिङ भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँले जतिजना व्यक्तिलाई ब्लक गर्नुभएको थियो त्यो व्यक्तिहरूको लिस्ट चाहिँ यहाँनिर देखाउँछ। मैले जम्मा 3जना व्यक्तिलाई ब्लक गरेको रहेछु, त्यो 3जना व्यक्तिहरूको नाम चाहिँ यहाँनिर देखाएको छ। र अब तपाईँले त्यो व्यक्तिहरूमध्ये तपाईँले कुनै पनि व्यक्तिलाई अनब्लक गर्न चाहनुहुन्छ भनेपछि तपाईँले सिम्पल रूपमा यसमा क्लिक गर्न सक्नुहुन्छ, त्यो व्यक्तिको नाममा क्लिक गर्न सक्नुहुन्छ र अनब्लक भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। र यति गरिसके पछाडि तपाईँले त्यो व्यक्तिलाई अनब्लक गर्न सक्नुहुन्छ र त्यो व्यक्तिसँग फेरि तपाईँले मजाले कुराकानी गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले ब्लक गरेको व्यक्तिहरूलाई हेर्न सक्नुहुन्छ र चाहेको खण्डमा उनीहरूलाई अनब्लक गर्न सक्नुहुन्छ, राइट? भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र आउँदा दिनहरूमा यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि तपाईँले कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँले युट्युबबाट गर्दै हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोला र फेसबुक र टिकटकबाट हेर्दै हुनुहुन्छ भनेपछि फलो गर्न नबिर्सिनु होला है त। यति इन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।